प्रदिप ढुंगानाजी, यहाँलाई पुनः स्वागत छ यस यो मच्छेनारायण नर्सरी फलफुल तथा गाई फार्म क्षेत्रमा। यहाँलाई पुनः स्वागत गर्दछु म यो युट्युब च्यानलमा। र हामीले केही कुराकानी योभन्दा अगाडिको भिडियोमा गऱ्यौँ र बिचमा केही प्राविधिक केही समस्याले गर्दाखेरि बिचमै हामी भिडियो रोक्न बाध्य थियौँ र बाँकी कुराकानी चाहिँ यस भिडियोमा गर्ने अनुमति चाहन्छु।
हस्, धन्यवाद।
अब प्रश्न सुरु गर्ने क्रममा यहाँले यो नर्सरी ज्ञान चाहिँ कहाँबाट कसरी पाउनुभयो र कोबाट प्रेरणा पाउनुभयो यस सम्बन्धी?
यो फलफुल त विशेष त अब अलिअलि त घरमै लगाइराखेको थियो, पहिलेदेखि लगाइराखेको थियो।
पहिलेदेखि नै?
बागवानीबाट हाम्रो सिधै बागवानीमा कन्ट्याक्ट थियो, किर्तिपुर बागवानीमा कन्ट्याक्ट थियो।
बागवानी भने किर्तिपुर बागवानी।
त्यहाँबाट चाहिँ कन्ट्याक्ट हुनको कारणले गर्दाखेरि त्यहाँ बिरुवा लगाउने सिलसिलामा सँगसँगै अनि तालिमहरू भयो। तालिमको सिलसिलामा चाहिँ अनि यो फलफुलको बिरुवा उत्पादन गर्न थालियो।
यहाँ चाहिँ अब महँगा बिरुवा कति रहेछन् र सस्ता बिरुवा कति रहेछन्?
महँगो भन्नाले अब त्यही हो, 200 रुपियाँ जाने, सस्तोमा 200 रुपियाँ जाने हुन्छ। अब ओखलेको बिरुवा लाने भने अझ 100 रुपियाँ नै पर्छ।
पर्छ।
त्यो पोलीमा सेट गरेकोलाई 200 पर्ने भयो। 2-4 वर्ष पुराना बोटहरू, 5-6 वर्ष पुराना बोटहरूलाई अब 1000-1200 नै पर्ने भयो। 1000-1200देखि 4-5 हजारसम्म पर्न जान्छ।
यसमा चाहिँ अब दुई तिन किसिमको देखेँ होइन, एउटा गमला नर्सरी, एउटा पोलिमर पोलिथिन नर्सरी, अनि अरूको के जमिनबाट सिधै निकाल्ने मिल्ने होइन।
जमिनबाट चाहिँ निकाल्ने। हजुर,
अनि यो कलमीवालालाई ग्राफ्टिङ भन्छ, त्यो पनि भयो होइन।
ग्राफ्टिङ
अनि यो ह्याङ्गिङ गमलावाला चाहिँ कति पर्ने, कतिको सस्तो महँगो छ
यो सिजनल फुल हो, यिनीहरू 40 50 रुपियाँदेखि लिएर 100 रुपियाँसम्म पर्ने हुने।
हो? यो अलि राम्रो खाले ह्याङ्गिङ गमला छ नि, झुन्ड्याउने टाइपको।
हजुर, त्यसमा अब 100-150देखि लिएर पर्छ।
अनि यसमा जस्तो स्पेसल बिरुवाहरू हुन्छ नि, अहिले जुन हाम्रो समाजमा यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा महत्त्व पाइरहेको यो रुद्राक्ष, बुद्धचित्त, रक्तचन्दन लगायतका बिरुवा, बोट बिरुवाहरू के कस्तो छ नर्सरी बिरुवा?
यो पनि अब हामीसँग उत्पादन छ, हामीसँग पनि उत्पादन छ, बिरुवाहरू यहाँ पनि छ, त्यस मिलाएर पठाइराखेको छ।
बुद्धचित्तको कति पर्छ?
बुद्ध चित्त यहाँबाट 300-400मा पठाइराखेको छ।
त्यो नर्सरी हो कि के हो त्यो? कलमी हो,
त्यो खुद्रामै कलमै होइन, त्यो बिउबाट उमार्ने हो त्यो।
बिउबाटै उमार्ने हो।
हजुर,
अनि रुद्राक्ष?
रुद्राक्ष 300देखि 500सम्म पर्छ।
ए, अनि बुद्धचित्त यो रोपेको कति वर्षमा फल्ने रहेछ?
बुद्ध चित्त रोपेको 2 वर्षमा फल्छ।
2 वर्षमा फल्छ। अनि यो सबै बोटमा उत्तिकै मूल्यवान बुद्धचित्त फल्छ भन्ने छ कि कस्तो छ यो?
त्यो चाहिँ अब एउटै बोटा विभिन्न किसिम जातहरू हुन्छन्, विभिन्न साइज हुन्छ, त्यो साइज अनुसारको रेट हुने हो।
ए
त्यो एउटै बोटमा एउटै भन्ने चाहिँ हुँदैन। अब बजारमा चाहिँ आइरहेको छ यी कुराहरू, एक मुखे दुई मुखे, अब यो तिन सुरे चार सुरे भनेर आइरहेछ। यी जम्मै अब त्यो चाहिँ अब कुनै कुनै बोटा फल्छ, सबैमा फल्छ भन्ने छैन,
ए, ठुलो मूल्य सानो मूल्यको त्यो बोटै पछि फल्छ भन्ने छैन।
छैन। त्यो
ए, अनि रुद्राक्षको मामिलामा चाहिँ
रुद्राक्ष पनि त्यस्तै नै हो। त्यो अब राम्रो क्वालिटीको पनि हुन्छ, अब नराम्रो क्वालिटी हुन्छ, त्यसको चाहिँ अब बिरुवा कस्तोमा भर पर्छ भन्ने हो, बिउ कस्तोमा छ भन्ने भर पर्ने हो कुराहरू।
यो महत्त्वपूर्ण मुख भएको रुद्राक्ष हुन्छ नि, जस्तो धेरै मूल्य पर्ने, त्यो कस्तो खाले बोटमा फल्ने रहेछ?
त्यो राम्रो खालको चिल्लो खालको दानामा देखा पर्छ तिनीहरू। त्यो चिल्लो दाना भएकोमा एक मुखीहरू हो, अब त्यो छ मुखीहरू, यिनीहरू चाहिँ अलि राम्रो राम्रो, अब 22 मुखीहरू यस्तो खालको फल्छ।
अनि यहाँ छ यो एभोगाडो पेपेनो मिलनहरू पनि छ।
एभोकाडो पनि छ, एभोकाडो ग्राफ्टिङ एभोकाडो पनि छ, अब बिजुको पनि छ।
एभोगाडो कसरी छ?
एभोकाडो पनि त्यही हो, अब 200 रुपियाँदेखि लिएर अब 500-600सम्म पर्छ त्यो बिजुको।
ए, त्यो बिउ बिरुवा हेरिकन, बिरुवा हेरिकन।
बिरुवा हेरिकन हुन्छ त्यो।
अनि पेपिनो मिलन किवीहरू हुन्छ नि, तिनीहरू पनि छ?
त्यो फलफुलहरू त सबै छ तिनीहरू।
सबै छ। तिनीहरू पनि यही रेटका हुन्, एभोगाडोकै रेटका हुन्छन् कि अलिक घटबढ छ?
होइन, अलिक घटबड हुन्छ तिनीहरू, घटबड सस्तो पनि, एभोकाडो भन्दा सस्तो हुन्छ।
घटबढ हुन्छ, अलि सस्ता होला नि तिनीहरू एभोगाडोभन्दा। अनि यसमा लगानी कति जति लाग्ने लाग्यो हजुरको होइन? अनि लगानी अनुसारको नाफा कतिको छ?
लगानी त अब यस व्यवसाय कामै छैन।
नाफा भएन भने त व्यवसाय गरे के काम, कामै छ।
अब लगानी पनि ठिकै हुन्छ। अब लगानी त धेरै खासै पर्ने हुँदैन, अब उनीहरूसँग कुर्नु पर्ने समय बढी हुन्छ, त्यही हिसाबले उत्पादन हुन्छ।
अनि मोलमोलाई कतिको हुन्छ यहाँ ग्राहकसँग?
ग्राहकहरूको त अब त्यही हो, बजारमा मोलमलाईको चलन भयो र मोलमलाई हुन्छ, तर यो चाहिँ होलसेल भएको हुनाले त्यति खासै मोलमलाई चाहिँ यहाँ चाहिँ हुँदैन।
मोलमोलाई हुँदैन। यहाँ दिनको कतिको व्यापार हुन्छ यो नर्सरी बोट बिरुवाको?
ए बोट बिरुवाहरू त्यसै ठिकै हुन्छ। यो गाउँ एरिया भयो, मेरो फलफुलको बिरुवाहरू जाने हो। फलफुलको बिरुवामा अब 30-35 लाखको बिरुवा उत्पादन हुन्छ, बिरुवा बाहिर जान्छ। अब बजारको त लोकल बजारको त अब त खासै ठेगाना हुँदैन।
ए लोकल हो। अनि फुलका बिरुवाहरू छन् नि, राम्रा राम्रा फुलका बिरुवाहरू?
फुलका बिरुवाहरू पनि त्यही हो, अब कोही बेला राम्रै हुन्छ, कोही बेला व्यापार हुँदैन।
अब तपाईँको यतिका हजारौँ नर्सरी रहेछन् होइन बोट बिरुवाहरू, यिनीहरूको बजार चाहिँ कहाँ कहाँ? तपाईँको यहीँ मात्रै आएर लिएर जान्छन् कि तपाईँले सप्लाई पनि गर्नुहुन्छ कि?
होइन ए
कामदार कति राख्नु भएको छ यो नर्सरीको लागि?
फलफुलको बिरुवाहरूको चाहिँ अब मेरो बाहिर सप्लाई नै हुने हो। बाहिर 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 जिल्लामै जान्छ, जिल्ला जिल्लामै जान्छ बाहिर, विदेश नेपालमै हो, जिल्ला जिल्लामै जाने हो, जिल्ला जिल्लामा।
बाहिर भन्नाले कहाँ कहाँ? विदेशमा? जिल्ला जिल्लामा जान्छ। कुन कुन जिल्लामा जान्छ जस्तै?
जस्तै यो धादिङ भयो, नुवाकोट भयो, यो काभ्रेतिर भयो, जस्तो यो पूर्व पश्चिमतिर पनि जान्छ, पूर्वतिर पनि जान्छ, सबै यो मध्य पहाडमा जाने भयो।
ए मध्य पहाडमा जाने भयो। अनि यसमध्येमा सबैभन्दा बढी कुन बिरुवाले बजार लिएको छ अहिले?
अब जापानिज हल्लाबेत भयो, किबीहरू भयो,
जापानिज हल्लाबेतलाई के त्यसलाई अङ्ग्रेजी नाम के भन्छ थाहा छ हजुर? स्टोनाबेला त होइन?
स्टोन खै त्यस्तै के भन्छ त्यो
त्यो अलि छिट्टै खान मिल्ने होइन, गिलो नभइकन।
छिटै खान मिल्छ, छिटै खान मिल्छ।
अनि किबी हो?
किबी पनि राम्रो।
जापानिज हल्लाबेत कसरी छ?
जापानिज हल्लाबेतको बेच्न
त्यो बजार खुल्या बेला किलो कति जतिमा बिक्छ त्यो?
बजारको त अब
ठेगान हुँदैन
ठेगानै हुँदैन, 200देखि लिएर 500-600सम्म पुग्छ बजारमा किलोमा।
किलोमा। अनि बिरुवा लिनु पर्यो भने चाहिँ अहिले
बिरुवा पनि त्यही हो, अब एक वर्षको बिरुवा छ भने 200-300 रुपियाँ, 200-300सम्म।
एक वर्षमै हुने हो त्यो?
उत्पादन गर्नलाई 3 वर्ष लाग्छ एउटा बिरुवा तयार हुनलाई,
ए उत्पादन गर्न एउटा बिरुवा तयार हुनलाई 3 वर्ष लाग्छ यो राम्रो जातको फलफुलको लागि।
3 वर्ष लाग्छ फलफुलको लागि।
अनि यसमा स्वदेशी बोट बिरुवा कति छन्, विदेशी बोट बिरुवा कति छन्?
विदेशी भनेर नामको अब उताबाट ल्याएको मात्रै हो, उत्पादन त नेपालकै हो। उताबाट पहिला बिरुवा ल्यायो, त्यो बिरुवाबाट अनि माउबोट बनाएर चाहिँ यहाँबाट उत्पादन गर्ने हो। विदेशी बिरुवा भनेर विदेशबाट ल्याउने होइन, यहीँ नै उत्पादन गर्ने हो।
ए तपाईँले यो बोट बिरुवाको स्रोत भनेको आफैले उत्पादन गर्ने हो कि अघि जुन तपाईँले ज्ञान सिकेको बागवानी केन्द्र किर्तिपुरबाट ल्याउने हो कि कहाँबाट स्रोत हो कि?
बिरुवा चाहिँ हामीले अब बागवानी मार्फत चाहिँ बाहिर पठाउने हो, बाहिर पठाउँछौँ। अब कतै नयाँ जातहरू आयो भने पनि अब त्यही हिसाबले हामीले उठाएर लिएर माउबोट बनाइन्छ।
यहाँ हुने जुन फलफुल र यसको फुलहरूको बिरुवाहरू छ नि, अनि बोट वृक्षहरू, यिनीहरूको बिरुवा यही तयार हुने हो कि बागवानी अन्तबाट ल्याउनु पर्छ?
बिरुवाहरू यो फुलहरूको बिरुवाहरू भनेको अब आफैले बिउ राखेर बनाउने हो यिनीहरू।
अरू फलफुलको चाहिँ ल्याउनु पर्छ
फलफुलको लिएर आउनु पर्दैन, आफैले उत्पादन गर्ने हो, आफैले
आफैले उत्पादन भनेपछि बागवानी लगायत अन्य स्रोत जानु पर्दैन,
पर्दैन, बिरुवा लिन जानु पर्दैन, बिरुवा चाहिँ यहाँबाट ल्याएर उनीहरूलाई दिने हो, दिन चाहिँ सकियो।
उनीहरूलाई दिन चाहिँ सकिन्छ होइन? ए अनि तरकारी बिरुवा पनि छन् तपाईँको नर्सरीमा?
तरकारीको छैन, फलफुल मात्रै छ, फलफुल र फुलहरूको छ।
फलफुल र फुलहरूको। विदेशी फलफुलहरूको केही नाम भनिदिनुहोस् न, अहिले यो धेरै फर्स्ट आइरहेको।
जस्तो किवी भयो, एभोकाडो भयो, पिपिनो मिलम भन्ने लोकलै जस्तो भइसकेको छ।
एभोकाडो, पेपिनो मिलन,
अब हल्लाबेत भयो, जापानिज हल्लाबेत भयो, जापानिज नास्पातीहरू भयो,
जापानिज हल्लाबेत, तिनीहरूले अहिले फेमसमा छन् है।
तिनीहरू राम्रैमा छन्, अहिले नाम चलेकैमा छन् तिनीहरू।
अहिले के भन्छ एभोकाडो अनि ड्रागन फ्रुटको विषयमा के छ?
ड्रागन फ्रुट त अब काठमाडौँमा त खासै छतमा रोपेर अलिअलि नै उत्पादन भइरहेको हो, त्यो काठमाडौँलाई त्यत्तिको राम्रो मानिँदैन तराईमा जस्तो। तराईमा त व्यावसायिक हिसाबले राम्रोसँग गर्न सकिन्छ भने यहाँ चाहिँ काठमाडौँमा चाहिँ त्यति राम्रो व्यवसाय हिसाबले गर्न सकिन्छ।
ए भनेपछि तपाईँको नर्सरीमा छैन ड्रागन फ्रुटको?
ड्रागन फ्रुटको यसो अलिअलि थोरै थोरै अब कौसीमा रोप्नेहरूलाई एउटा दुइटा बिरुवाहरू त छ, र त व्यवसाय गर्ने हिसाबले
कति पर्छ त्यसको मूल्य ड्रागन फ्रुटको?
ड्रागन फ्रुटको पनि त्यही 100 रुपियाँ जस्तो पर्न आउँछ, 100-150।
यो अहिले यसमा यो नर्सरी खेतीप्रति तपाईँको अनुभवमा कृषकको चासो कतिको बढेको छ अहिले?
कृषकको अब अहिलेलाई
यो यस सम्बन्ध यस विषयमा भनौँ न, नेपाली कृषिमा कतिको चासो बढेको छ?
कृषिमा त अब अहिले विदेश जाने पलायन नै भन्ने चलन भइरहेछ। गभर्मेन्टको पनि त्यति राम्रोसँग अलिकति जनताहरूले बुझाउन नसकेर हो कि के भएर हो, अलिकति कमी नै छ अहिलेलाई।
यसप्रति अनि राज्यले कतिको चासो दिएको छ, सहयोग र चासो दिएको छ जस्तो लाग्छ यसलाई?
राज्यले पनि खासै दिनुपर्ने सहयोग चाहिँ त्यति आएको छैन,
जति दिनुपर्ने हो त्यति दिएको छैन।
त्यति दिएको छैन।
यो बोट बिरुवा सम्बन्धी विज्ञान, बोट बिरुवा विज्ञान सम्बन्धी एउटा अध्ययन अनुसन्धान केन्द्र छ नि रोना, यो उता खुमलटारमा, त्यसले कतिको चासो सहयोग गर्छ यस्तो किसिमको नर्सरी खेती गर्नेहरूलाई?
किनभने होला त्यो उत्पादन के किसानहरूलाई खासै उनीहरूले गर्ने होइन, उनीहरूले गर्ने भने त बागवानीले मात्रै, उनीहरूले त खासै अनुसन्धानको कुरा हो, अनुसन्धानको कुरा उनीहरूले अब त्यही नै गर्ने भयो।
अन्य ठाउँमा पनि अहिले तपाईँले गरे जस्तै नर्सरीहरू गरिरहेछन् ठाउँ ठाउँमा होइन, र ती ठाउँहरूको नर्सरी र तपाईँको नर्सरीमा विशेष भेद के छ? यहाँ चाहिँ विशेष के छ अन्य ठाउँको नर्सरी?
विशेष भन्नाले अब कोहीले त अब बाहिरबाट ल्याएर चाहिँ बेच्ने हुन्छन् भने मेरो चाहिँ आफ्नै आफ्नो आफैले उत्पादन गर्ने हो, आफैले कलमी गरेर उत्पादन गरिन्छ।
रक्तचन्दन छ कि छैन?
रक्तचन्दनहरू खासै ग्राफ्टिङ फलफुलको बिरुवा छ, रक्तचन्दनहरू यिनीहरूको खासै छैन, त्यो बाहिरबाट झिकाउनु पर्ने बिरुवा र यो दुइटा बिरुवा त सही छ, तर व्यावसायिक हिसाबले ठुलो खेतीको लागि चाहिँ छैन।
बिरुवा छैन यहाँ छ। अनि यो के भन्छ अर्को आयुर्वेदिक जडीबुटीका बिरुवाहरू के के छन्?
त्यो आयुर्वेदको जडीबुटीहरूमा छैन मसँग,
आयुर्वेदिक जडीबुटीका छैनन्?
छैन, फलफुलको मात्रै।
त्यस भनेपछि आयुर्वेदिक जडीबुटीको छैनन् भन्नुभयो। नर्सरीबाट यहाँलाई हालसम्म घाटा नाफा के छ?
नर्सरीमा ठिकै छ, आफ्नो घर परिवार चलेको छ।
परिवार चल्या छ?
अब त्यो यसो आफूले भने
एक नर्सरी व्यवसायीको हिसाबले के सन्देश दिन चाहनुहुन्छ यो अन्य यो नेपालको युवा पिँढी र कृषक वर्ग र अन्य नर्सरी खेती गर्न चाहनेलाई?
नर्सरीबाट अब उत्पादन गरेर दुःख मिहिनेत गर्न सक्नेलाई नर्सरीबाट गर्दा राम्रै हुन्छ। अब बिरुवाहरू पनि उत्पादन गर्न क्वालिटीको बनाउनु पऱ्यो, क्वालिटी बनाउँदाखेरि नेपालमा खपतै हुने राम्रै राम्रै छ, यसको बजार राम्रै छ।
यहाँले जुन 20-25 वर्षको मेहनत अनुभव गर्नुभयो, यसको उपलब्धि चाहिँ के पाए जस्तो लाग्छ?
20-25 वर्षमा त्यही हो। अब उपलब्धि त के हुनु यसको, अब ग्राहकहरूलाई त्यो सामानहरू दिइराखिएको छ, अब आफ्नो व्यवहार चाहिँ बजार लिन सकिएको छ, व्यवहार चलिरहेको छ, यही नै।
एउटा बजार लिन सकियो भन्नु। यसमा मेन ध्यान दिनुपर्ने कुराहरू चाहिँ के रहेछ यो नर्सरी खेतीमा?
नर्सरीमा त अब विभिन्न किसिमको रोगहरूदेखि लिएर अब रोगहरू हुन्छ, के कीटनाशक किराहरू हुन्छ, अब ग्राफ्टिङ गर्नेदेखि लिएर यताउता सबैको हेर्नु पऱ्यो, राम्रो चासो देखाउनु पर्ने हुन्छ।
अनि यसरी तपाईँले जुन छ नि यत्रो वर्ष लगाउनु भयो होइन, तपाईँ त एक हिसाबले बिरुवासँगै बस्नुहुन्छ, बिरुवासँगै रमाउनुहुन्छ, बिरुवा 24 घन्टामा धेरैजसो समय तपाईँको बोट बिरुवा र नर्सरीसँगै बिउ बिजनसँगै बित्छ, खेतीपातीमै बित्छ होइन।
हजुर,
अनि यसमा चाहिँ कस्तो अनुभव हुन्छ यहाँलाई यो बोट बिरुवाहरूसँग, साना साना बिरुवाहरूसँग सँगै बस्दाखेरि उनीहरू साथी जस्तै लाग्छ कि बोट बिरुवाहरू कस्तो यिनीहरूले पनि कुरा
होइन बोट बिरुवा, होइन बोट बिरुवाहरू त अब आफूले उत्पादन गरेको आफ्नो छोराछोरी जस्तै माया गरेर राखिन्छ, राम्रोसँग हेरचाह गर्नु पऱ्यो, रमाइलो हुन्छ आफ्नो जिन्दगी।
ए आफ्नो छोरछोरीको जस्तै माया लाग्छ हो?
हजुर हजुर, बोट बिरुवाहरूलाई
बोट बिरुवा, यो नर्सरीका बिरुवाहरू देख्दाखेरि आफ्नै छोरछोरी जस्तो माया लाग्छ।
माया गरेरै गर्नु पऱ्यो, नत्र लापरवाही गर्न थाल्यो भने त बोट बिरुवा रोग लगाएर अनेक भइहाल्छ, फेरि
ए त्यस्तो लापरवाही गर्न थाल्यो, उनीहरूलाई चाहिँ वास्ता गर्न सकेन भने बोट बिरुवामा आफसे आफ रोग निम्तिन्छन्।
रोग निम्तिन्छ, किराले नै खान थाल्छ।
बिउ उमार्नेदेखि नर्सरी तयार हुन्जेलसम्मको प्रक्रिया भने यो ध्यान पुर्याउने प्रक्रिया त तपाईँले भनिहाल्नुभयो होइन। यो ल अहिलेलाई हाम्रो यो कुराकानी यही नै सकिन्छ। यहाँले आफ्नो व्यस्तताको बावजुद पनि मलाई समय दिनुभयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद। बाँकी अन्य कुनै जिज्ञासाहरू केही रहेछ भने म अर्को भिडियो सामग्रीमा म तयार गर्छु र यहाँको अन्तिममा केही भन्न बाँकी छ भने भनिदिनु होला।
अन्तिममा भन्नाले यस्तो यहाँ अब म कुनै गुणस्तरको फलफुलहरूको बिरुवा चाहिएमा यहाँ सम्पर्क राख्नु होला।
यो अहिलेको मच्छेनारायण मेलामा कतिको बिक्री भयो?
मच्छेनारायण मेलामा त मेलामा भन्नाले अब यो दुइटा बोट लाने हुन्, खासै त्यसमा त मेलाको कारणले त्यति खासै हुँदैन।
भएन, मेलाको कारणले नै भनेर खासै भएन।
अब मेरो भनेको किसानहरूबाट व्यावसायिक हिसाबले रोप्नेले मात्रै लाँदाखेरि त हुने हो।
ए।
दुई चारवटा बोट लगाएर त खासै त्यति हुँदैन।
खासै छैन। हस् त, यहाँले धेरै समय दिनुभयो आफ्नो व्यस्तताको बावजुद पनि।
हस्।
यहाँलाई फेरि फेरि पनि यो जिज्ञासा लिएर आउने बाचाका साथ अहिलेलाई यो भिडियो सामग्री अन्तर्वार्ता भनौँ या कुराकानीको क्रम यहीँ नै अन्त्य गर्दछु। हस् त, नमस्कार, धन्यवाद।
धन्यवाद।